दर्शकवृन्द नमस्कार। एकाएक नेपाली काङ्ग्रेसमा वारपारको भिडन्त। दर्शकवृन्द, काङ्ग्रेस संस्थापन पक्षका नेता सशरीर आयोगमा उपस्थित, देउवाको कमिटी आधिकारिक भएको दाबी। अब के होला यो हेर्न बाँकी। दर्शकवृन्द, चुनाव अघि नै शिक्षामा महत्त्वपूर्ण सुधार, नियमावली संशोधनमा पहल हुँदैछ, शिक्षा मन्त्री महावीर पुनको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, कोशी प्रदेश 11 निर्वाचन क्षेत्र चर्चामा, झापा 5 आखिर किन हुँदैछ त चर्चा, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, गैरदलीय सरकारमा सचिवहरूको मस्ती, मन्त्री परिषदलाई सचिवालयहरूको विदेश भ्रमण स्वीकृत गर्न भ्याई नभ्याई। दर्शकवृन्द, अमेरिकाको दावीपछि ग्रिनल्यान्डमा युरोपेली सैन्य सक्रियता बढ्दै। दर्शकवृन्द, गगनका सेनाले के बोले, चार झण्डादेखि रुख कसको, निर्वाचन आयोगमा दल बल। दर्शकवृन्द, नवलपरासी र झापाबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, झापा र नवलपरासीमा सवारी दुर्घटना, दुईजनाको मृत्यु, एकको अवस्था गम्भीर। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका बहुमत केन्द्रीय सदस्य निर्वाचन आयोग पुगेका छन्। देउवा नेतृत्व कार्य समिति नै आधिकारिक भएको दावी सहित उनीहरू सशरीर आयोगमा उपस्थित भएका छन्। दर्शकवृन्द, काबा सभापति खड्का, उपसभापति धनराज गुरुङ, सहमहामन्त्रीहरू नेता शेखर कोइराला लगायतका नेता कार्यकर्ता अहिले आयोगमा रहेका छन्। विशेष महाधिवेशन आह्वान नगरिएको र गगन विश्वको नेतृत्व बनाई कार्य समिति अवैध भएको आयोगलाई जानकारी गराउन आफूहरू निर्वाचन आयोगमा आएको एक नेताले बताएका छन्। दर्शकवृन्द, काङ्ग्रेसमा फेरि वारपारको भिडन्त ने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, यसअघि बिहिबार गगन थापा नेतृत्वको विशेष महाधिवेशन पक्षधर समूहले पनि निर्वाचन आयोगमा नयाँ केन्द्रीय कार्य समिति विवरण अद्यावधिक गर्न निवेदन दिएको थियो। गगन थापा सभापति सहित नवनिर्वाचित पदाधिकारीहरूले विशेष महाधिवेशन विधान सम्मत रहेको र बहुमत प्रतिनिधि सहितमा सम्पन्न भएको जिकिर गर्दै आधिकारिकता दावी गरेका थिए। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति घोषणा भएपछि देउवा पक्षले थापा सहितका नेताहरूले कारवाही गरेको थियो। दर्शकवृन्द, दुवै पक्षले निर्वाचन आयोगमा आफूले आधिकारिक दावी गर्दै पत्र र कागजात बुझाएका छन्। निर्वाचन आयोगले दुवै पक्षको दावी अध्ययन गरिरहेको जनाएको छ। दर्शकवृन्द, नेता कार्यकर्ताको भिड बढ्न थालेपछि निर्वाचन आयोगको सुरक्षा व्यवस्था कडा पारिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमध्ये 11 निर्वाचन क्षेत्र बढी चर्चामा छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लागि यी निर्वाचन क्षेत्र बढी चर्चामा छन्। त्यसमा पनि सर्वाधिक चर्चा झापा 5 को हुने देखिएको छ। दर्शकवृन्द, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन मूल विरासत लिएर रासपा वरिष्ठ नेता बालेन शाह झापा 5बाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर चुनाव लड्न आउने भन्दै उनले सोही अनुसार तयारी गर्न रासपा झापाका नेताहरूलाई निर्देशन नै दिइसकेका छन्। सोही निर्वाचन क्षेत्रमा हुनेछ जेनजी आन्दोलनबाट सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, एमाले अध्यक्ष समेत रहेका शर्मा ओली 2048 साल यता सोही क्षेत्रबाट उम्मेद्वार बन्दै आएका छन्। लोकप्रियता बाढी लिएर बालेन शाह सो क्षेत्रमा निर्वाचन लड्ने भएपछि ओलीले बिहिबार शाहलाई लक्षित गर्दै शब्दबाण प्रहार गरिसकेका छन्। दर्शकवृन्द, कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने खालको नोट लिएर पुगेका छन्। निर्वाचन क्षेत्र यी त हामीले झेलिराखेकै छौँ। काठमाडौँ आयोजित एक कार्यक्रममा उनले भने, सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्षै गरेर यहाँ टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिइँदैन, किनभने यहाँ नेकपा एमाले छ। नेपाल हार्दैन, नेपाललाई हार्न दिइँदैन। ओलीले ठग र लुसिफरहरूले युवालाई देश विरुद्ध उक्सिरहेको बताएका छन्। उनले भनेका यस्ता अभिव्यक्तिले नै थाहा हुन्छ झापा 5 को प्रतिस्पर्धा निकै नै रोचक हुनेवाला छ। दर्शकवृन्द, यता झापा 5बाट काठमाडौँ महानगरपालिका मेयर बालेन शाह चुनावमा होमिने भएपछि ओलीको छटपट्टि ह्वात्तै बढेर गएको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षा नियमावली, विश्वविद्यालय कुलपतिले प्रधानमन्त्री बन्न नपर्ने गरी कानुन संशोधन लगायत शिक्षा क्षेत्रमा सुधार कदम जोड दिँदै काम गरिरहेका छन्। यसलाई पुर्याउन आफूले अन्तिम प्रयास गरेको उनले जनाएका छन्। मन्त्री पुनले आज सामाजिक सञ्जालमा उल्लेख गर्दै भनेका छन्, म मूर्ख मानुवाले शिक्षा क्षेत्रमा देशको हितको लागि प्रयास गरेको कदम सफल हुन्छ वा हुँदैन भन्ने नतिजा आउने अन्तिम दिन भोलि माघ 3 गतेसम्म हो। पर्सिदेखि आम चुनावको आचार संहिता लाग्दैछ। अन्तिम घडीसम्म प्रयास गर्ने मेरो सानैदेखिको बानी हो। क्यारे उनले चुनाव अघि नै शिक्षा क्षेत्रमा महत्त्वपूर्ण सुधार र नियमावली संशोधनमा पहल हुँदैछ सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित गैर दलीय चुनाव सरकारले सरकारी कर्मचारी विदेश भ्रमण स्वीकृत गर्न भ्याइ नभ्याइ छ। कार्की नेतृत्व सरकारले अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण रोक लगाउने र नेपाल सरकारको प्रतिनिधित्व सम्बन्धित नियोगलाई अख्तियारी दिने नीति लिएको थियो। तर पछिल्ला केही साता यता सरकारले गर्ने धेरै निर्णय कर्मचारीको विदेश भ्रमणसँग जोडिएको देखिन्छ। मन्त्रीपरिषदको पछिल्लो बैठक पुस 28 गते सोमबार बसेको थियो। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सोमबारको मन्त्रीपरिषदको निर्णय पुस 29 गते सार्वजनिक गरेका थिए। सार्वजनिक गरिएका 29वटा निर्णयमा 7वटा विदेश भ्रमणसँग सम्बन्धित रहेका छन्। दर्शकवृन्द, मेक्सिको 2082 माघ 26 देखि फागुन 1 गतेसम्म आयोजना हुने AML CFT सम्बन्धी FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकमा सहभागी हुन अर्थ मन्त्रालयका सचिव राजेश्वर भूपाल बराललाई स्वीकृति प्रदान गर्ने पत्रकार सम्मेलनमा सञ्चार मन्त्री खरेलले पुस 28 गतेको मन्त्रीपरिषदको निर्णय सुनाएका थिए। पुस 28 गते मन्त्रीपरिषद बैठकले 2082 माघ 6 र 7 गते चीनको सिन्जाङ लासामा आयोजना हुने Nepal China coordination mechanism on border trade and कर्पोरेसनको तेस्रो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सचिव डाक्टर रामप्रसाद घिमिरेको नेतृत्वको नेपाली प्रतिनिधिलाई पनि स्वीकृति प्रदान गरेको छ। यस्तै पुस 28 गतेको मन्त्रीपरिषदको बैठकले म्यानमारमा भइरहेको तेस्रो चरणको निर्वाचन अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा 2082 माघ 9 देखि 12 गतेसम्म सहभागी हुन निर्वाचन आयुक्त डाक्टर जानकी कुमार तुलाधरले पठाउने निर्णय गरेको छ। दर्शक, यस्तै 2082 माघ 28 फागुन 1 गतेसम्म मोरक्को माराकेसमा आयोजना हुने बाल आश्रम उन्मुक्ति सम्बन्धी छैटौँ विश्व सम्मेलनमा सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काभ्रेलाई स्वीकृति प्रदान गर्ने पुस 28 गतेको मन्त्रीपरिषद निर्णयले भनिएको छ। दर्शकवृन्द, त्यही दिनको मन्त्रीपरिषद बैठक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सचिव मुकुन्द प्रसाद निरौलाको स्पेन भ्रमण पनि स्वीकृत गरेको छ। सचिव निरौला 2082 माघ 6 देखि 12 गतेसम्म अन्तर्राष्ट्रिय पर्यटन मेलामा सहभागी हुन स्पेन जान लागेका छन्। दर्शकवृन्द, यी निर्णयले गर्दा गैरदलीय सरकारमा सचिवहरूको मस्ती, मन्त्री परिषदका सचिवहरू विदेश भ्रमण स्वीकृत गर्न भ्याइ नभ्याइ देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, झापा र नवलपरासीमा भएका बेग्ला बेग्लै सवारी दुर्घटना 2 जनाको मृत्यु भएको छ भने एकजनाको अवस्था गम्भीर रहेको छ। झापाको बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम लोकमार्गमा गैराती ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा बारादशी गाउँपालिका 4 का 32 वर्ष खगेन्द्र मगरको मृत्यु भएको छ। झापा जिल्ला प्रहरी कार्यालयको प्रवक्ता खगेन्द्र खड्काका अनुसार बिर्तामोडमा बुट्टाबारीतर्फ गइरहेको ना 8 ख 2297 नम्बर ट्रक र विपरीत दिशाबाट आएको नम्बर नखोलेको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक मगरको मृत्यु भएको र निजकी श्रीमती 25 वर्षीय सुखमाया तामाङ गम्भीर घाइते भएकी हुन्। ट्रक चालक फरार छन् भने निज खोजी भइरहेको छ। दर्शकवृन्द, यसैबीच बर्दघाट सुस्ता पूर्वको देवचुलीमा जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग देवचुली 14मा नारायणगढतर्फ गइरहेको बा 16 6 4740 नम्बरको जीपको ठक्करबाट गैराती स्थानीय 42 वर्षीय जया अर्यालको मृत्यु भएको प्रहरीले जनाएको छ। जीप चालक मकवानपुरको था 11 का 43 वर्ष चन्द्रबहादुर गोलेलाई नियन्त्रणमा लिएर प्रहरीले कारवाही अगाडि बढाएको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाले ग्रिनल्यान्ड आफ्नो नियन्त्रण लिन सक्ने सङ्केत दिएपछि युरोपेली देशहरू सतर्क बनेका छन्। फ्रान्ससहित नेटोको युरोपेली सदस्य राष्ट्रहरूले ग्रिनल्यान्डमा सैन्य उपस्थिति बढाउने तयारी गरेका छन्। डेनमार्क र ग्रिनल्यान्डका प्रतिनिधिहरूले अमेरिकासँग गम्भीर मतभेद रहेको सार्वजनिक गरेको भोलिपल्ट नै युरोपेली मुलुकहरूको यो कदम बाहिर आएको हो। ग्रिनल्यान्ड डेनमार्क अन्तर्गतको स्वायत्त क्षेत्र भए पनि अमेरिकाले त्यसलाई आफ्नो रणनीतिक सुरक्षासँग जोड्दै आएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले ग्रिनल्यान्डमा सञ्चालन हुँदै आएको युरोपेली सैन्य अभ्यासमा थप स्थल, जल तथा वायुसेना टोली पठाउने घोषणा गरेका छन्। युरोपको सार्वभौम सत्ता र सामरिक हितमा खतरा देखिए फ्रान्स पछि नहट्ने उनको स्पष्ट सन्देश रहेको छ। दर्शकवृन्द, म्याक्रोनले विश्व राजनीतिमा रुस र इरान जस्ता देशले अस्थिरता फैलाइरहेको दावी गर्दै त्यसको सामना गर्ने युरोपले रक्षा क्षमता मजबुत बनाउनु पर्ने बताएका छन्।
स्वतन्त्रता जोगाउन शक्तिशाली रक्षा संयन्त्र, छिटो निर्णय क्षमता अपरिहार्य भएको उनको भनाइरहेको छ। यसै सन्दर्भमा फ्रान्सले आफ्नो रक्षा बजेट उल्लेखनीय वृद्धि गर्ने घोषणा समेत गरेको छ।